कनेक्ट, बच्चा कनेक्ट आयो भने चाहिँ जो छोरी मान्छे पनि रुन्छ है, यो म मात्रै होइन, यो सबैजना रुन्छ भने इमोसन हुन्छ नि, इमोसनल हुन्छ कि ऊ स्याड हुन्छ। मलाई उसको कुराहरूले काहीँ न काहीँ मलाई एकदम यस्तरी बढाएर ऊ बोलिरहेको थियो कि तपाईँ जस्तो मान्छे, म अहिले ठिक्क छ इम्मा, मलाई ठिकै छ। अनि उसले त्यो तरिकाले बोल्यो कि सलिना, मलाई बोल्दै जाँदाखेरि चाहिँ उसले चाहिँ सुरुमा चाहिँ यसरी तपाईँ स्ट्रगल गर्नुभएको, मलाई यसरी के उसको चाहिँ एकदम माइन्ड गेम के एकदम राम्रो गेम खेल्ने खालको आइमे हो त्यो आइमे, एकदम त्यो आइमे चाहिँ एउटा खतरनाक मान्छे हो त्यो मान्छे, माइन्ड गेम।
मैले उसमा हेरेको थिएँ कि अघि एउटा उयो हालेको रहेछ युट्युबले।
ट्याक्क सुरुमा चाहिँ मलाई ट्याक्क बढाएर लग्यो, लगेर माथि ट्याक्क बिचमा बच्चा ल्यायो। अनि तपाईँले गर्दै गर्नुभएको कुराले चाहिँ बच्चालाई भोलि, अरे यार मेरो बच्चाले आमा, म र म आमाले मेरो बच्चा बाहेक अरू कसले चिनेको छ हौ हामी को हो भनेर, होइन? त्यसले मलाई भनिराख्न पर्छ मेरो बच्चालाई के असर पर्छ के पर्दैन। त्यहाँबाट पनि सड्किँदै थियो, उसको बिचबिचको कुराले पनि सड्किँदै थियो। उसले कस्तो अफर गरेको सुन न सलिना बाबा, छोरीलाई के एकदम मिला। म यो कुरा त निकाल्छु, म हामी तिम्रो एक पैसा हामीलाई फ्रीको चाहिन्न, हामीलाई चाहिन्न कि तिमीले हामीलाई घरै दिए पनि तिम्रो घरमा हामी हगेर हिँड्छौँ। सुन, हामी मेहनतले खान्छौँ र आफ्नो धर्म हामी छोड्दैनौँ। तिमीहरू त्यो फाल्टु कसैले चिठै परेको कुराहरू हामी बाँडेर हिँड्छौँ, तर हाम्रो मेहनतले खान्छौँ हामी। याद गर्नु यति कुरा, कसैले पनि मेरो मन जोड्न नआए पनि हुन्छ। अनि उसले कस्तो खालको अफर ल्यायो भने सलिना, छोरी you are the great baby, English नजानी नजानी I'm from German, सुरुमा जर्मन भनी, अनि पछि म स्विजरल्यान्ड जस्तो ठाउँमा छु, अनि पछाडि नर्वेमा पुगी, तिनवटा देशको नाम भने कि तँलाई त नि म उत्ता नै पार्छु, धन्न फेक रहेछस्, धन्न फेक रहेछस्, होइन भने तेरो आइडी आज ल्याएर कसरी उत्तानो पार्थेँ तँलाई त थाहै थिएन, तर तँलाई मैले राखिरहेको थिएँ कि मेरो लाइफमा। त्यसले म सुरुमा म चाहिँ यस्तो ठाउँबाट हो, I am from, सुरुमा चाहिँ स्विजरल्यान्डमा छु म, विदेशीसँग बिहे गरेको भनेर भने, पैसै पैसा छ मेरो, मेरो चाहिँ के बनाना पख्ना यहाँ जो पख्ना पागलले पख्ना नासे नि, म चाहिँ यस्तो मान्छे हो, मसँग चाहिँ 123वटा जस्तो जग्गा चाहिँ काठमाडौँमा छ। अनि त्यहाँदेखि नभएर छोरी what do you want to your mom, I will provide you the immediately भनेर इङ्ग्लिस पनि यस्तै है, मेरो इङ्ग्लिस कस्तो छ अब होइन, यस्तो छ इङ्ग्लिस है, immediately I provide your mom, please tell me. अरे अब बच्चाले के भन्छ त्यो 19 वर्ष 22 वर्षको बच्चाले के भन्छ त अब? अनि तिमीसँग के छ, तिम्रो के छ इच्छा तिम्रो आमाप्रति अरे के, सुन न यहाँ के सो इन्ट्रेस्टिङ के, स्क्यामर जस्तो टाइपको परिचालित आइमाई हो त्यो, बुझिस् आइमाई सुन्दैछस् भने यहाँ ध्यान दिएर सुन, तेरो केही खुत्ताउँदैनस् तैँले मलाई। अनि तँ जस्तोलाई नै मैले उत्तानो पार्ने भनेको। टेल मी, म चाहिँ तिम्रो मम्मीलाई जे भन्छ त्यो प्रोभाइड गरिदिन्छु, you are a good baby, म I proud, I okay I appreciate to you, like English त्यस्तो बोल्दै बसेँ, हामी सुन्दै बस्यौँ है। You are नाना, सुरुमा त नाना, you are the good mother like this हुन्छ। आमामा इङ्ग्लिस त टेढे मेढे हो त्यसको इङ्ग्लिस त सुरुमै मलाई रन बन भइरहेको थियो, नेपालीमा बोल्दै थिएँ, बेला बेला इङ्ग्लिस लाउँदै थिएँ। असो हामी सुनेर बस्यौँ। नानीलाई अफर गर तिम्रो मम्मीलाई, एमेदिरी म तिमीलाई देखाउँ मेरो आइडीबाट तिमीलाई देखाउँ कि मसँग कति पैसा छ अरे के, उसको मोबाइल त्यति धेरै पैसा छ अरे, यत्रो पोका यत्रोमा यत्रो पैसा छ कि न खजना छ के छ के छ। सुनेर बसिरहेको छु, बोर भइरहेको छु, सुनेर बसिरहेको छु कि होइन, ऊ गरिरहेको छु है, म बसिरहेको छु, सुनेरै बसिरहेको छौँ हामी।
हेर्न पर्छ नि त त्यस्तो ब्याङ्क एकाउन्ट।
अनि नानीले चाहिँ कस्तो अफर भने तिम्रो मामुको लागि के छ सपना, म अहिलेको अहिले इमिडिएटली पुरा गरिदिन्छु अरे के है। बच्चाले म त यस्तो त जान्दिनँ भन्यो, मेरो बच्चा रुड बोले जस्तो लाग्यो मलाई, कता न कता कस्तो कस्तो पनि लाग्यो, मेरो बच्चा रुड बोल्यो कि भनेर मलाई डर डर पनि लागिरहेको थियो। मैले त्यहीँ पनि सोधेँ, मेरो बच्चा रुड बोलेको हो भनेर मैले त्यहाँ सोधेँ पनि। अनि रुड हो कि अथवा हुन्छ सफ्ट हो त्यो it doesn't matter भन्दै इङ्ग्लिसमा भने उसैले नै होइन। सुनेर बसिरहेको छौँ हामी। नानीले म जान्दिनँ यस्तो कुराहरू, मलाई थाहा छैन है, म त्यस्तो कुरा गर्न सक्दिनँ भनेर नानीले भन्यो। मलाई ठिकै छ उर्मिला अहिले। अनि नानीले त्यस्तो भन्यो। अनि पछि चाहिँ अनि गयो। अनि नानीलाई त कत्रो ठुलो 2 करोडको अफर थियो, बचाइदिइन्, अब 10,000को चाहिँ म फुल किन्छु रे के सलिना।
अनि फुल्किन्छु अरे मलाई चाहिँ हजुरले 10,000को चाहिँ एउटा प्याकेज चाहियो अरे उसलाई, कि कस्तो खालको अब हो हुन्छ नि त्यो कम्बो टाइपको, तिम्रो दिमागले कस्तो हुन्छ त्यस्तै बनाइछु, अनि 10,000 चाहिँ हजुरलाई म अहिले क्युआर गरिदिन्छु अरे।
अँ, उम्, उम्,
अनि क्युआर गरिदिनुहुन्छ, क्युआर चाहिँ अब एकैछिनमै ल त्यत्तिको त्यत्तिकै एकैछिनमा के भन्यो भन्दाखेरि त क्युआर त सो मेनी क्युआर कमिङ भनेर भन्यो के। आमा छोरी ब्रान्च अरे, पोखराबाट पनि मलाई त क्युआर आइसक्यो त। अरे 10-12वटा क्युआर आइसक्यो। सलिना सुन न, लिसन टु मी, अचम्म के 12वटा जति क्युआरहरू चाहिँ ममा आएछ, 10-12वटा क्युआर है अङ्किता यही छ, 10-12वटा क्युआरहरू चाहिँ मेरोमा आइसक्यो, यो कुन चाहिँ ट्रु हो अरे।
अँ, अँ,
ए बाबा, मेरो छोरीले भन्दैछ कि मैले क्युआर पठाएको छुइनँ, म कुरा गरेर मात्रै हामी चाहिँ, मैले यता मेसेज गरिरहेको छु कि सलिना, मलाई डाउट भएर म चाहिँ वाट्सएपमा नानी बी केयरफुल है, यो केटी चाहिँ फेक हो भनेर म नानीलाई यहाँ लेख्दैछु, नानीले मेसेज लेख्दैछ मलाई कि यो केटी गतिलो छैन है मामु भनेर।
अँ, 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 अँ,
हामी दुईजना यहाँ कुरा पनि गर्दैछौँ कि अर्को फोनबाट होइन, आमा छोरी, यो केटी गतिलो छैन, म पनि भन्दैछु, नानीले पनि यो आइमे जेन्युन छैन है मामु भनेर लेखिरहेको छ उसले।
अँ, अँ,
ठिक छ, ऊ हामी बस्न दिउँ, उसलाई निकालिदिउँ, पछि ऊ आफू जान्छ, गएपछि ढुक्क हुन्छ भनेर हामी यहाँ कुरा गरिरहेको छौँ। उसलाई थाहा छैन ऊ यहाँ बोलिरहेको छ कि होइन। अनि त्यस पछाडि ऊ गयो होइन, के भन्यो भने कसलाई पठाइदिउँ यो क्युआर?
उम्, उम्।
अनि बिन्दासले के भन्यो भने ठिक छ नानीको क्युआर मसँग छ, म पठाइदिन्छु, मेरो थ्रोबाट पठाइदिउँ दिदी भन्यो बिन्दासले। हुन्छ पठाइदिएन भने, किनकि यो हामी जेन्युन होइन, हामीलाई पहिल्यै थाहा थियो है, हामी चाहिँ कुरा गरेर मात्रै यसलाई हाम्रो क्युआर दिने भनेर आमा छोरी सल्लाह गर्दै थियौँ यता मेसेजमा बोल्दै थियौँ हामी।
अँ, पख्न बिन्दासलाई सेयर गरौँ न।
अनि बिन्दासले म पठाइदिन्छु दिदी उसलाई भनेर भने, हुन्छ भनेर भने है, मैले पनि हुन्छ, नानीले पनि अँ हुन्छ, जसले पठाइदिए पनि भयो नि, म पनि थिएँ अरे, बहिनी पनि थिएछ। अनि पछि त गयो, म अब उता क्युआर सेयर गरेर आउँछु है भनेर गएको, आइमा चाहिँ आउनु चाहिँ आएन सलिना। अनि त्यस पछाडि हामीलाई थाहा थियो त्यो आउँदैन।
उम्,
अनि अरूले खोज्यो होइन, खोज्यो नि त उसले पनि, जानुकाले, जानुका पनि थियो कि सलिना, त्यो जापानको जानुका छ नि, ऊ पनि थियो।
उम्,
अनि उसले पनि खोजेछ, अनि उसले पनि खोजेछ।
उम्, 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 अँ,
अनि नाना यो आइमे त गतिलो होइन, यो आइमे परिचालित हो कोही न कोहीबाट, यसले नानीको चाहिँ लोकेसन खोजिरहेछ भन्ने खालको चाहिँ उसलाई लागेछ। उसलाई चाहिँ फेरि यो आइमे गतिलो होइन, यसले नानीको लोकेसन लिन आएको हो कि टाइपले केयरफुल हुनु है नाना भनेर मलाई उसले पनि मेसेज गर्यो।
उम्, उम्।
अनि मेरो प्राइम एपेक्स पनि थियो सलिना, प्राइम एपेक्स बहिनी र म त फोनमै कुरा गरेको यहाँ म्युट राखेर, बहिनी हामी दिदी बहिनी पनि कुरा गरेको, यो आइमे गतिलो चाहिँ होइन है, नानीलाई उसलाई पनि ऊ भएछ रियलाइज, उसले पनि बुझिसकेछ यो आइमे गतिलो होइन भनेर।
ए ए
अनि प्राइम एपेक्सले मलाई त्यति बेला फोन गरेर दिदी राम्रो मान्छे होइन है यो भनेर, यो कोही न केही गलत आइमे हो यो भनेर दिदी प्राइम एपेक्सले पनि मलाई अघि फोन गरिसकेको। हामी आमा छोरीलाई पनि थाहा छ हामी होइन, तर मान्छेलाई अन्डर एस्टिमेट किन गरौँ, सुनिदिउँ न उसको कुरा होइन भनेर हामी उसले हुन्छ 10,000को बस्यौँ हामी गएँ।
उम्, उम्, अँ, ल।
अनि त्यहाँबाट निस्केर गएँ। त्यो बिचमा चाहिँ कस्तो कस्तो कुरा आएको थियो भने नि सलिना, यो आइमेमा 2 करोड, मसँग भिडियो छ, म हाल्छु नि पख्नु, थुक्का यही मोबाइलमा पो छ त हौ।
यहाँ अङ्कितालाई 40-50 हजार पठाइदिनु नि गाह्रो भइसकेको अवस्था छ।
साँच्ची भनेको साथी ऊ अङ्कितालाई, अङ्किता यहाँ आऊ त, अङ्किताले पुटुटु भन्छ अलिअलि, कति चाहिँ भन्छ होला र होइन, सुन्न अपरिचित मैले यहाँ धेरै बोलेँ होला, कता गयो कि अङ्कु आऊ न, तिमी भन न, आऊ न यहाँ आऊ न, म हो नि।
अब हाँस्छ अङ्किता।
यहाँ आफूले रुम खोजेको 6 महिना भइसक्यो, पैसा तिरेर खोज्दा त भेटिएको छैन।
जापानी हो तपाईँ?
कसैले नतान है, यहाँ नचिनेको मान्छे तान्दिनँ नि म यहाँ, तिमीहरूको यहाँ जे पाइ त्यही सुन्न हामीलाई छैन। नाना बहिनी
ए म त तपाईँलाई एउटा कुरा भन्नु थियो क्या। साला म पहिला एउटा एक चिज यस्तो मजाले डिस्क्राइब गर्छु, तपाईँ अब त्यो कन्डिसनमा तपाईँ भएको भए के गर्थ्यो भन्नु है।
के कन्डिसन भन्न त ल सुनौ।
एकजना कथित समाजसेवी भनौदीहरू आए,
ए अँ
ल फलानु फलानु ठाउँमा यस्तो यस्तो छ, ल सहयोग गरिदिनुहुन्छ भने सहयोगी मनप्रति ठिक छ नि ब्रो, सहयोगी मनप्रति नमन छ भनेर कथित समाजसेवी भनाउँदाहरू आए होइन।
अँ
बिन्दास ब्रोको आइडी जस्तो, ए ब्रोकन, खालि म ब्रोकनलाई बिन्दास भन्छु, म कस्तो त्यो टाइपिङले पनि चिनिदिन्छु क्या ब्रो। अनि कथित समाजसेवी भनाउँदाहरू आए, मलाई सहयोग गर्नुहोस् भने, अनि म नि ल ठिकै छ, ल तँलाई सहयोग होइन पीडितलाई सहयोग हो।
अँ
अनि एकै बोलीमा विदिन 24 12 our मैले, अब खास मलाई मेरो नाम लिन नि मन लाग्दैन, मेरो नाम पनि नलेख्थेँ, ठिक छ।
पीडितलाई पुग्छ भने म त्यत्तिकै खुसी हुन्छु भनेर अनि 15,000 हालिदिएँ दिदी। मानौ म होइन, तपाईँले 15,000 त्यो कथित समाजसेवी भनाउँदीलाई हालिदिनु भयो अरे।
अँ
त्यहाँबाट त्यो समाजसेवी भनाउँदी चाहिँ दुनियाँ छोरी चेलीबेटीको फोटो बिगारेर हिँड्ने, यो गर्ने, ए यसको भाइरल भिडियो बच्छ भन्ने, यसको भिडियो यसलाई पठाउने, यसको लाइभ रेकर्डिङ गरेर त्यसलाई पठाउने, यो गर्ने त्यो गर्ने, चनमती शरीर हेऱ्यो भने उस गर्ने, त्यो समाजसेवी भन्ने, अनि त्यहाँबाट दुबईमा बस्ने, अनि त्यहाँबाट ए यता कसलाई अबोसनको दबाई मिलाइदिने, यो गर्ने त्यो गर्ने, लाइभमा गएर रुने, चुतिया कामभन्दा अरू केही नगर्ने।
अँ
अनि अब सधैँ फेरि तपाईँले सपोर्ट गर्ने रे, तपाईँलाई अति रिस उठेर जब तपाईँकै मिल्ने साथीहरूलाई त्यसले फलानु केटीको भिडियो फोटो हेर भनेर ल त प्रस्त छ त प्रस्त दुई चारजनाको भिडियो पठाइसकेपछि तपाईँले त्यो चनमती त्यो तपाईँलाई थाहा छ त्यो खरानीमा कुखुरा भुतभुतियो भने कसरी भुतभुतिन्छ?
नचिनिने गरी सबै यता फाल्छ नि त।
भुतभुत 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 परेर त्यो पङ्खा उडाएको उडाइ गरेर भुतभुतिएर तैँले मलाई सहयोग गरिस् भनेर तैँले ठुलो कुरा गरेको होस्, तेरो पैसा म फिर्ता गरिदिन्छु भनिसकेपछि अनि तपाईँ सहयोग गरेको मान्छेले चाहिँ मलाई फिर्ता गर्नु पर्दैन, मेरो एकजना साथी पीडित छ, यस्तो यस्तो छ, बरु त्यही साथीलाई गरिदिए नेपाल आउनको लागि सहयोग हुन्छ, 15,000 त्यही साथीको अकाउन्टमा हालिदिए, मलाई चाहिँदैन, मैले सहयोग गरिसकेको पैसा हो भन्नु हो भने तपाईँ गलत हुन्छ कि त्यो भुतभुतिनी चोर चण्डाल्नी समाजसेवी गलत हुन्छ?
त्यो गाई सबैले भनौँ त।
अनि त्यो ज्याटी आइमै गएर दुनियाँ ठाउँमा 10 दुनियाँ ठाउँमा साला बतारा त्यही सहयोग गर्ने मान्छेलाई चाहिँ बेइज्जत गर्दै हिँड्ने। मैले कसम म भएको लाइफमा त्यो समाजसेवी चढ्दै चढे होइन, कुन दिन जुन दिन चढ्छ नि मैले त्यसको इज्जतको धजिया उडाइदिन्छु क्या दि। मलाई त फेरि न दायाँ न बायाँ न कसैको माया होइन।
अनि
ओहो लसिप सम्धि माथि आउनुहोस् साडु, वेटिङमा आउनु त दिलले तान्नुहुन्छ। मैले कसम भने महारानी दि त्यसलाई यस्तो कुन दिन अनि म बसेको लाइफ पुरै त्यो रेकर्ड गरेर बस्ने अर्का आफू बोल्न नपाएपछि अरू बोलेको सुन्नु कति रहर लाग्यो हो दिदी, मलाई त झ्याउ लाग्छ हो आफू बोल्न पाएन। अन्त
भएछ हौ, अलिक गाह्रो भयो है।
नमस्कार नाना।
हजुर।
के छ मेरो नाना?
मान्छे बुझ्ने सुझ्ने होइन, त्यो दिमागै नभएको।
आबुधाबी कहिले आऊ?
Welcome है साडु, welcome.
दिदी
धन्यवाद सर।
यहाँ सुन न, मेरो चाहिँ के हिजोको कुरा सुन्दैनस् तिमीहरू? यहाँ 2 करोड आएको हिजो,
मलाई 50 लाख है।
तँलाई दिन्छु होला।
कहाँसम्म आइपुग्यो? गन्तुसम्म आइपुग्यो।
एक्चुअली यिनी दिदी पनि त्यो ढालेको प्रेममा परेपछि खतम भइछन्, खालि त्यही पैसा जति ढालेलाई दिन खोजेर हैरान छ।
2 करोडको हिजो हो, त्यहीँबाट कतै न कतैबाट परिचालित मान्छे आएको। म फ्याक्ट कुरा भन्छु, म यही कुरा भन्न आएको। सुन्न पऱ्यो, एकछिन म्युट गरेर सुन ल तिमीहरू।
भन्नु न।
त्यो आइमे काहीँ न काहीँबाट परिचालित आइमै हो। म 15 मिनट जति चाहिँ म इमोसनल्ली बहकेँ। मान्छेलाई इमोसनल अब घर छोडेर हिँडेपछि त्यतिकै हामी मन कमलो भइसकेको हुन्छ, त्यही भएर हामी सानो कुरा।